सहकारी ठगी प्रकरणमा मेरो कुनै सहभागिता छैन, उपसभापति गुरुङ। बाबुरामले फेरि सम्झिए नयाँ शक्ति। धनराजले मिनबहादुरबाट लिएको ऋणमाथि गम्भीर प्रश्न। छविलाल जोशीसँग 7.5 घण्टा बयान, 57 प्रश्न सवाल जवाब। ज्योति गुरुङ र ज्योति भण्डारी विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोललाई पत्राचार। 230 स्थानीय तहमा छैनन् प्रमुख प्रशासकीय अधिकृत। राप्रपा अध्यक्ष सहित नेताहरू कर्णाली यात्रामा। 238 जना मृतकका परिवारलाई 4 करोड 76 लाख राहत प्रदान। नेपाल समाजवादी पार्टीको महाधिवेशन माघ अन्तिम साता। संविधान संशोधनको छलफलले लिएन आकार र अन्तिम समाचार रहनेछ। भिस्टाराको जहाजमा बम रहेको हल्ला मात्रै। दर्शकबिन नमस्कार, म पुछार गरे। तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले सहकारी ठगी प्रकरणमा आफ्नो कुनै सहभागिता नभएको बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले आफूमाथि निष्पक्ष छानबिनका लागि संसदमा कुरा राखिसकेको पनि बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केही दिनदेखि आफ्नो तस्बिर देखाएर आन्दोलन गरिरहेको थाहा पाएको भन्दै उनले भने, सहकारी ठगी प्रकरणमा मेरो कुनै सहभागिता नभएको र निष्पक्ष छानबिनको लागि मैले सम्मानित संसदमा कुरा राखिसकेको छु। म सधैँ भ्रष्टाचार र भ्रष्टाचारीको विरुद्धमा खरो उत्रने सच्चा नेपाली हुँ। ज्योति गुरुङले गरेको गल्तीको दोषी आफूलाई बनाएर नाराबाजी गर्ने हो भने रवि लामिछानेले गरेको गल्तीमा निकिता पौडेललाई पनि हिरासतमा राखेर कारवाही गर्न किन माग नगरेको भन्दै उपसभापति गुरुङले रासोपालाई प्रश्न गरेका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले नाम र झण्डा परिवर्तन गरेको छ। पोखरामा मंगलबार सकिएको विधान सम्मेलनले पार्टीको नाम नेपाल समाजवादी पार्टी नयाँ शक्ति राख्ने निर्णय गरेको हो। नेता मानुषी एमी भट्टराईका अनुसार विधान संशोधनको मस्यौदामा नयाँ शक्ति नाम प्रस्ताव गरिएको थिएन, तर समूहगत छलफलमा अधिकांशले पार्टीको नाम नयाँ शक्ति राख्नुपर्ने मत राखे। पार्टीको नाम जे भए पनि हाम्रो अवधारणा 5 स नै हो, जनताले पनि नयाँ शक्ति भनेर नै चिन्छन्। उनले भनिन्, नयाँ शक्ति नै भनौँ भन्ने मत आएपछि यो निर्णयमा पुगेका हौँ। 2072 असोजमा नयाँ संविधान जारी भए लगत्तै माओवादी केन्द्र छाडेका भट्टराईले 30 जेठ 2073मा दशरथ रंगशालामा कार्यक्रम गरेर नयाँ शक्ति पार्टी घोषणा गरेका थिए। उनको पार्टीमा पूर्व माओवादी नेताहरू मात्र होइन, सेवानिवृत्त कर्मचारी, अधिकारकर्मी, कलाकारहरू समेत जोडिएका थिए। तर 2074को स्थानीय चुनावमा नयाँ शक्तिले झड्का बिहोर्यो। 753 पालिकामा भएको चुनावमा नयाँ शक्तिले दुईवटामा प्रमुख, एक उपप्रमुख र केही वडाध्यक्ष मात्र जित्यो। स्थानीय चुनावसँगै लडखडाएको नयाँ शक्तिले 2074को आम चुनावमा पुग्दा पुराना भनिएका दलसँगै गठबन्धन गर्नु पर्यो। असोज 2074मा एमाले र माओवादीले वाम गठबन्धन गर्दा डाक्टर भट्टराईको नयाँ शक्ति थियो, तर घोषणा सभामा पुग्दा बाहिरियो। त्यसको प्रतिक्रिया स्वरूप उनले नेपाली कंग्रेसको समर्थनमा गोर्खा 2बाट चुनाव जिते, तर उनले दल भने हार्न पुग्यो। प्रतिनिधि सभामा उनी मात्र रहे भने प्रदेशतर्फबाट गण्डकीमा 2 र बागमतीमा 1 सांसद मात्र रहे। सेवानिवृत्त कर्मचारी, बुद्धिजीवी मात्र होइन, माओवादीमा हुँदादेखि नै विश्वासका पात्रहरू देवेन्द्र पौडेल, खिमलाल देवकोटा लगायतका नेताहरूले कमसेत साथ छोडे। वैशाख 2076मा आइपुग्दा डाक्टर भट्टराईले नै नयाँ शक्ति नाम छाड्न तयार भए। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमसँग एकता गर्दा नयाँ शक्ति नाम छाडेर समाजवादी पार्टी नेपालमा सहमति गरे। सम्बन्ध विच्छेद गरिसकेकै पूर्व पत्नीले सहकारीबाट लिएको ऋण तिर्न नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले अपनाएको बाटो शंकास्पद देखिएको छ। सुरुमा घर बेचेर ऋण तिरेको दावी गरेका गुरुङले अहिले भने ऋण लिएर सहकारीको रकम तिरेको बताउन थालेका हुन्। पाटनको कुम्बेश्वर स्थित मित्तेरी सहकारीबाट ज्योति गुरुङ धनराजकी पूर्व पत्नीले कानून विपरीत ऋण लिएकी थिइन्। गैरकानूनी रूपमा ऋण लिने प्रक्रियामा ज्योतिका साथै उनका पति एवं नेपाली कंग्रेसका सांसद धनराज गुरुङ समेत संलग्न भएको भन्दै प्रश्न उठेको थियो। सम्बन्ध विच्छेद भइसकेकी पत्नीले गरेको काममा आफ्नो जवाफदेहिता नहुने अभिव्यक्ति दिने गरेका धनराजले 2081 वैशाख र जेठमा सुटुक्क सहकारीको ऋण तिरेका थिए। त्यतिबेला घर बेचेर ऋण तिरेको बताउने उनले अहिले भने भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङसँग ऋण लिएको भनी बोलेका हुन्। 2081 भदौ अन्तिम साता पूर्व मन्त्री समेत रहेका गुरुङले घर बेचेर ऋण तिरेको बताएका थिए। उनले भने, मैले जसलाई घर बेचे उसैले मेरो तर्फबाट सहकारीमा रकम जम्मा गरेका हुन्, किन पटक पटक गरे मैले उनैले बुझ्ने कुरा हो। मितेरी सहकारीबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा समेत फाइल पुगिसकेको छ। ब्युरो सम्बद्ध स्रोतका अनुसार धनराजले भाटबटिनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङसँग रकम लिएको खुलासा भएको छ। मिनबहादुरले मितेरी सहकारीमा 91,25,000 रुपियाँ तिरिदिएको खुलेको छ, जसमध्ये 82,27,000 रुपियाँ चेक मार्फत प्रवाह भएको छ। बाँकी 8,98,000 रुपियाँ भने नगद पेश भएको सहकारीको अभिलेखबाट देखिन्छ। मिनबहादुर गुरुङले नेपाल इन्भेस्टमेन्ट बैंकको आफ्नो खाताबाट 17 वैशाख र 6 जेठ 2081 मा मितेरी सहकारीमा रकम जम्मा गरिदिएका थिए। गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशीसँग भैरवा स्थित जिल्ला सरकारी वकिल कार्यालयमा मंगलबार 7.5 घण्टा बयान लिएको छ। सोमबार पोखराबाट भैरवा ल्याइएका जोशीलाई हिजो प्रारम्भिक सोधपुछ गरिएकोमा मंगलबार दिनभर बयान गरिएको हो। जोशीलाई सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालय भैरवाका प्रमुख प्रेमराज पौडेलको रोहबरमा इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख नायक उपरीक्षक विजयराज पण्डित, जिल्ला प्रहरी कार्यालयका अनुसन्धान अधिकृत यमलाल बन्जाडे सहितका प्रहरीहरूले बयान लिएका हुन्। बिहान 11 बजेदेखि बयान सुरु गरी 6:30 बजेसम्म बताउन लिएको जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले बताए। उनले भने, तत्कालका लागि जोशीको बयान सकिएको छ। पीडितको जाहेरी र संसदीय छानबिन समितिले दिएको निर्देशन अनुसार बयान लिने काम भएको हो। जिल्ला न्यायाधिवक्ता पौडेलले जोशीमाथि लागेका आरोपबारे 57वटा प्रश्न सोधिएको जानकारी दिए। उहाँले सहज रूपमा बयान दिनुभयो। अहिलेलाई बयान सकिएपछि प्रहरीले यहाँबाट बाहिर लगेको छ। उनले भने, पूर्व गृहमन्त्री रवि लामिछाने र संस्थापक अध्यक्ष जीबी राईबारे बयानमा जोशीले के भन्ने जिज्ञासामा उनले अहिले केही खुलाउन नमिल्ने बताए। उनलाई बुधबार पोखरा पठाइनेछ। पोखराको सूर्य दर्शन सहकारी ठगीमा जोशी पक्राउ परेका थिए। सुप्रिम सहकारी ठगीमा पनि जोडिएका उनलाई बयानका लागि रूपन्देही ल्याइएको हो। सोमबार रूपन्देही ल्याइएका जोशी 2 दिन लगाएर बयान गरिएको हो। एमाले सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले सुप्रिम सहकारीबाट गोर्खा मिडियामा 14,29,36,000 रुपियाँ अवैधानिक रूपमा लगिएको तथ्य बाहिर ल्याएको छ। प्रहरीका अनुसार सुप्रिम सहकारीमा 10,391 जना सर्वसाधारणको 78 करोड बढी रकम अपचलन भएको छ। मितेरी बचत तथा ऋण सहकारीको रकम अपचलनमा संलग्न ज्योति गुरुङ र ज्योति भण्डारी विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोललाई पत्राचार गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सिफारिसमा नेसनल सेन्ट्रल ब्युरो एनसीबीले इन्टरपोलको महासचिवालयमा पत्राचार गरेको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। ललितपुर महानगरपालिका 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मितेरी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनबारे सीआईबीले अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। रकम अपचलन भएको भन्दै सहकारी सञ्चालक समिति सदस्य बुध विक्रम थापाले सीआईबीमा जाहेरी दिएका थिए। सहकारीको रकम अपचलन गरेको आरोपमा ज्योति गुरुङ, ज्योतिबहादुर भण्डारी, सुजन साक्य, हितमान थापा र प्रकाश यादव विरुद्ध अदालतमा पक्राउ पुर्जी जारी भइसकेकोले प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध सहकारीको 12 करोड 51 लाख हिनामिना गरेको आरोप छ। संघीय सरकारले आवश्यक कर्मचारी खटाउन नसक्दा 230 तहमा प्रमुख प्रशासकीय अधिकृत पद रिक्त भएको छ। हाल झण्डै एक तिहाई स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा चल्न थालेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा कर्मचारी खटाउन धेरै चासो दिएको छैन। त्यसमाथि प्रमुख प्रशासकीय अधिकृत खटनपटनको मापदण्ड बनाउन र भएका व्यवस्थाहरू कार्यान्वयन पनि गर्न नसक्दा धेरै स्थानीय तहहरू प्रमुख प्रशासकीय अधिकृत विहीन बन्न पुगेका हुन्। साउन 2080मा प्रमुख प्रशासकीय अधिकृत विहीन स्थानीय तहको संख्या 122 सम्म झरेको थियो। तर भद्रगोल ढंगले कर्मचारी सरुवा हुने र सरुवा भएका कर्मचारी पनि तोकेको स्थानमा नखटिने अवस्थाले फेरि स्थानीय तहहरूमा संघीय सरकारबाट पदपूर्ति हुनुपर्ने पद रिक्त हुँदै क्रम बढ्दै गएको छ। गत 27 भदौमा मन्त्रालयले एकैपटक 100वटा गाउँपालिकाहरूमा रिक्त प्रमुख प्रशासकीय अधिकृत पदमा कर्मचारी खटाएको थियो। नयाँ नियुक्ति भएका अधिकृतहरूलाई यसरी जिम्मेवारी दिएपछि 23वटा मात्रै गाउँपालिकाहरू प्रमुख प्रशासकीय अधिकृतविहीन बनेका थिए। तर त्यसको केही साता नबित्दै सरकारले त्यस्ता अधिकृतहरूको पनि मनपरी सरुवा गरेपछि अहिले नगरपालिका सहित थुप्रै गाउँपालिकाहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा चल्न बाध्य छन्। अहिले 6 मध्ये एउटा महानगरपालिका, 11 मध्ये 9 उपमहानगरपालिकामा तोकिएको तहका प्रमुख प्रशासकीय अधिकृत छैनन्। 276 नगरपालिका मध्ये 221 नगरपालिकामा पनि संघ सरकारले तोकिएको तहका प्रमुख प्रशासकीय अधिकृत पठाउन सकेको छैन। 460 गाउँपालिका मध्ये 99वटा निमित्त प्रमुख प्रशासकीय अधिकृतका भरमा चलिरहेका छन्। देशभरका 753 गाउँपालिका मध्ये 523 वटा स्थानीय तहमा मात्रै तोकिएका प्रमुख प्रशासकीय अधिकृत खटिएका छन्। रिक्त स्थानीय तहहरूमा पदपूर्तिका लागि हरसम्भव प्रयास भइरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी रापका अध्यक्ष राजेन्द्र लिङ्देन सहित नेताहरू कर्णाली प्रदेश यात्रामा निस्केका छन्। कर्णालीका कुरा सुन्न र आफ्ना कुरा भन्न भन्दै उनीहरू कर्णाली यात्रामा निस्केका हुन्। मंगलबारदेखि उनीहरू कार्तिक 11 गतेसम्म कर्णालीका विभिन्न ठाउँमा पुग्नेछन्। सल्यानको सल्ली बजार, कालीकोटको मानमा, सुर्खेतको बाबियाचौर, जुम्लाको गोठीजिउला, दैलेखको दुल्लु र मुगुको गमगढीमा अध्यक्ष लिङ्देन सहित नेताहरू पुग्ने कार्यक्रम छ। अध्यक्ष लिङ्देन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री कुन्ती शाही, सांसद ज्ञानेन्द्र शाही कर्णालीमा यात्रामा निस्केका हुन्। सरकारले बाढी, पहिरो र डुबान लगायत विपदका घटनामा परी मृत्यु भएका 238 परिवारलाई आर्थिक सहायता उपलब्ध गराएको छ। गत असोज 12 गतेको दोस्रो साता आएको विपदमा परी ज्यान गुमाएका मृतकका परिवारलाई आर्थिक सहायता स्वरूप प्रति व्यक्ति 2 लाखका दरले राहत रकम वितरण कार्य अन्तिम चरणमा पुगेको छ। हालसम्म प्रभावित 23 जिल्लाका मृतकका परिवारलाई राहत रकम वितरण गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारीले हालसम्म विपदमा परी ज्यान गएका 238 जना मृतकका परिवारलाई आर्थिक सहायता स्वरूप राहत रकम वितरण गरिएको जानकारी दिए। मन्त्रालयका अनुसार सबैभन्दा बढी विपदमा ज्यान गुमाउनेहरू काभ्रेपलाञ्चोक जिल्लाबाट 79 जना मृतकका परिवारमध्ये 78 जनाका परिवारलाई राहत रकम वितरण भइसकेको छ। त्यहाँ मृतक एकजना बालकको कागजी प्रक्रियामा रहेकाले परिवारलाई चाँडै राहत रकम दिइनेछ। त्यसैगरी ललितपुरमा मृत्यु भएका 46 मध्ये 45 जनाका परिवारलाई रकम हस्तान्तरण गरिएको छ भने एकजनाको हकदार यकिन नभएकाले रोकिएको गृह मन्त्रालयले जनाएको छ। प्रवक्ता तिवारीका अनुसार काठमाडौँमा 19 जना मृतकका परिवार, भक्तपुरमा 4, झापामा 2, पाँचथरमा 7, धनकुटा उदयपुरमा 1 1, सोलुखुम्बुमा 5, इलाममा 1, ओखलढुङ्गामा 1, महोत्तरीमा 2, सप्तरीमा 1, सर्लाहीमा 3 र रौतहटमा 4 जना मृतकका परिवारलाई राहत रकम हस्तान्तरण गरिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको राष्ट्रिय महाधिवेशन आगामी माघ 25 देखि 27 गतेसम्म काठमाडौँमा हुने भएको छ। पोखरामा सम्पन्न पार्टीको प्रथम विधान अधिवेशनले माघ 25 गतेभित्र महाधिवेशन गर्ने पार्टी सचिवालय बैठकको निर्णय पारित गरेको नेसपा गण्डकीका अध्यक्ष किरण थापाले जानकारी दिए। यसैगरी अधिवेशनले पार्टीको नाम परिवर्तन गरी नेपाल समाजवादी पार्टीलाई नयाँ शक्ति बनाएको छ। महाधिवेशनमा प्रत्येक पार्टी सदस्यले प्रत्यक्ष मतदान गर्ने व्यवस्था गरिएको थापाले बताए। अधिवेशनले पार्टीको केन्द्रीय समिति 99 सदस्यीय र 11 सदस्यीय पदाधिकारी हुने व्यवस्था गरेको छ।
वीडियो पर्सनल यूज के लिए है। और एमबीसी ट्यूटोरियल के सब्सक्राइबर्स ही इस वीडियो को इस्तेमाल कर सकते हैं।
पदाधिकारीहरूमा एक अध्यक्ष, 5 उपाध्यक्ष, एक महिला, जनजाति, एक मधेसी, एक खस आर्य र एक दलित, एक महासचिव, 3 सचिव र एक कोषाध्यक्ष रहनेछन्।
अभी सब्सक्राइब करें एमबीसी।
पार्टीका सबै तहमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट नेतृत्व चयनको व्यवस्था पारित गरिएको अध्यक्ष थापाले जानकारी दिए। पार्टीमा युवाको नेतृत्व स्थापित गर्न स्थानीय तहमा 40, प्रदेशमा 30 र केन्द्रमा 20% व्यवस्था गरिएको छ। यस्तै सबै समितिमा महिला पदाधिकारी 33% को रहने व्यवस्था पनि गरिएको नेसपाले जनाएको छ। अधिवेशनमा 71 जिल्ला र विदेशबाट गरी कुल 500 जना प्रतिनिधि सहभागी रहेका थिए। अधिवेशन कार्तिक 5 गतेदेखि पोखरा सभागृहमा सुरु भएको थियो। अधिवेशनमा पार्टीका सचिवालय सदस्य एवं विधान तथा घोषणापत्र मस्यौदा समितिका संयोजक डाक्टर जनक शाहले पार्टीको घोषणापत्र र सचिवालय सदस्य एवं अधिवक्ता कृष्ण शर्माले पार्टीको विधान प्रस्तुत गरेका थिए। नेपाली कांग्रेस र नेकपा एमाले संयुक्त सरकार गठन गर्दा दिएको प्रमुख आधार हो संविधान संशोधन। संविधान प्रारम्भ भएको 10 वर्ष भयो। संविधानले नै संघीय संसदले संविधान प्रारम्भ भएको 10 वर्षपछि पुनरावलोकन गर्ने भनेको छ। यही व्यवस्थालाई प्रमुख आधार बनाएर कंग्रेस र एमाले 17 असार 2081 मा मध्यराती संयुक्त सरकार बनाउने गरी 7 बुँदे समझदारी गरेका थिए। समझदारीको बुँदा नम्बर 2 मा सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष तथा जटिलको समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने उल्लेख छ। समझदारीको बुँदा नम्बर 4 मा सरकार गठन भएको मितिले 2 वर्षसम्म एमालेका अध्यक्ष ओली र त्यसपछि 2084 मङ्सिरमा हुने निर्वाचनसम्म कंग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने समझदारी छ। समझदारी अनुसार असार 30 गते एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए। साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदा ओलीले 2/3 बढी अर्थात् 188 मत पाए। यसपछि कंग्रेस र एमालेका दोस्रो तहका नेताहरू समेत संविधान संशोधनका विषय र प्रक्रियाबारे अनौपचारिक छलफलमा संलग्न हुन थाले।
आजका लागि अन्तिम समाचार छ। बम राखिएको हल्लापछि करिब 3 घण्टा रोकिएको भिस्टारा एयरवेजको जहाज खतरामुक्त रहेको प्रमाणित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे लगत्तै रोकिएको भिस्टाराको जहाज अब भारत नयाँ दिल्लीका लागि उडान गर्ने तयारीमा छ। भिस्टाराको जहाजमा बम र अन्य कुनै शङ्कास्पद वस्तु भेटिएन। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले बताए, सेना तथा प्रहरीको सर्च अपरेसनले जहाजको आन्तरिक तथा बाह्य भाग एवं यात्रुका ब्यागेज सहित जाँच गर्दा शङ्कास्पद वस्तु केही भेटेन। त्यसपछि जहाजलाई खतरामुक्त प्रमाणित गरियो। भारतको एउटा वाट्सएप नम्बरबाट भिस्टाराको उक्त जहाजमा बम राखिएको कल आएपछि सुरक्षा निकायले जहाजमा सर्च गरेका थिए। भारतबाट वाट्सएपमा कल आएको फेक रहेछ भुलले भने। भिस्टाराको यो जहाज मंगलबार अपराह्न दिल्लीबाट काठमाडौँ आउँदा 157 यात्रु थिए र अहिले फर्किँदा 152 यात्रु छन्। दर्शकबिन, यसका साथै आजका लागि समाचार यहाँहरूको बाँकी समय शुभ रहोस्। हवस् त, नमस्ते।